Channel.com.
माया, यो मेरो जुनी तिमीलाई भयो।
सिर्फ एक जुनी? मैले त हजार जुनी हजुरलाई दिइसकेँ नि।
सत्य सत्य धरो धर्म तिम्रै नजिक हुन्छु, आत्मामै मात्र होइन।
अब अनुभवलाई पनि त्यत्तिकै नै राम्रो लाग्यो। अब हाम्रो चाहिँ लास्ट लास्टमै इन्ट्री भएको थियो अनि एकदमै रमाइलो लाग्यो।
राम्रो गरेको।
हजुर,
गुड।
के चाहिँ मन पर्यो सिनेमामा?
सबैजनाको एक्टिङहरू देखेर फिल्मै मन पऱ्यो भनौँ, फिल्मै मन पऱ्यो।
आफ्नै गीत सुन्दा चाहिँ कस्तो लाग्यो?
हजुर, एकदमै अब राम्रो लाग्यो है। अब यो चाहिँ सेकेन्ड टाइम हो अनुभवसँग सो दिन पाउँदा एकदमै भाग्यमानी ठान्दछु र एकदमै राम्रो रह्यो यो फिल्मको यात्रा पनि र एकदमै खुसी लाग्यो।
Thank you so much Ayush, thank you. केही चेन्जेस पाइयो?
छैन यार। कस्तो लाग्यो, कस्तो लाग्यो तपाईँहरूलाई, कस्तो लाग्यो सबैजनालाई?
एकदम राम्रो।
राम्रो लाग्यो?
ओके, अखिलेशलाई कस्तो लाग्यो? डेब्यू सिनेमा थियो, रेस्पोन्स कस्तो पाउनु भएको छ?
मलाई पनि धेरै राम्रो लाग्यो। अब मैले पनि एक्सपेक्ट गरेको थिइनँ यस्तो हुन्छ भनेर, सो एक्सपेक्टेसनभन्दा राम्रो भयो।
आफूले रेस्पोन्स कस्तो पाइरहनु भएको छ पर्सनल्ली?
मैले पर्सनली एकदमै राम्रो पाएको छु रेस्पोन्सहरू, सबले लाइक कम्प्लिमेन्ट्सहरू दिएछ।
ओके, अनुभवलाई कस्तो लाग्यो?
हजुर, मलाई अब मुभी धेरै राम्रो लाग्यो। यो मेरो मुभी भएन, हाम्रो मुभी भयो भनेर राम्रो भने होइन, यो दर्शकहरूको नजरमा पनि धेरै नै राम्रो छ यो मुभी।
ओके, ठिक छ। के चाहिँ राम्रो थियो सिनेमामा? तपाईँ त प्रायः फुल अन फिचर हुनुहुन्थ्यो सिनेमामा, यसमा थोरै फिचर हुनुहुँदो रहेछ।
सिनेमामा चाहिँ अब एक्टिङदेखि लिएर सिनहरूदेखि लिएर सबै राम्रो छ र मेन भने चाहिँ हाम्रो मुभीको स्टोरी राम्रो छ।
हजारको भारू नोट कहाँ, एकछिन चल्नु, हजारको भारू नोट कहाँ चल्दैन रे?
मेन भनेको आफू आफू मन पऱ्यो।
इन्डियामा।
बेट लाउन कतिको सहज हुन्छ?
ए गाह्रो छ बाउ छोरा लास्ट डेन्जर। अरुण अङ्कल र मैले अनुभव भने।
तपाईँको पिताजी कहाँ जानुभयो? ठिक छ। तपाईँको फिल्मको पिताजी कता हुनुहुन्छ? मैले देखिरहेको थिएँ, यहाँ त देखिनँ तपाईँको सिनेमाको पिताजी।
हजुर मैले पनि देखिनँ, हामी माथिबाट खोज्दै नै आएको हो। खोइ
गाड
ओके, ठिक छ, उहाँ निस्किसक्नु होला सायद, होइन? सो कविताजी प्रड्युसर बन्न कतिको सहज असहज?
सहजै छ, सबैको सपोर्ट पाइरहेछ, त्यसले सहजै भएको छ।
ओके, आफ्नै सिनेमा चाहिँ कस्तो लाग्यो? निर्माताले हत्तपत्त सिनेमा हेर्न पाउँदैन, आफ्नै जिम्मामा हुन्छ होइन? आज हेर्दाखेरि तपाईँले प्रेसलाई अलिक ढिला देखाउनु भयो, सिनेमा प्रेस सो भनेर ढिला गर्नुभयो, सेलिब्रेटी प्रेस सो, त्यो पनि आफ्नै स्ट्राटेजी होला प्रमोसनको। आफैलाई चाहिँ सिनेमा कतिको चित्त बुझ्दो लाग्यो?
आफूलाई चाहिँ अब आफूले बनाएको आफ्नो छोराछोरी सबैलाई प्यारै लाग्छ, सो मलाई पनि आफ्नो छोराछोरी जस्तै फिल भएको छ। यो चाहिँ फिल्म चाहिँ राम्रो भएको छ, दर्शकहरूको रेस्पोन्स चाहिँ एकदम राम्रो आएको छ। सबैले स्टोरी लाइन, आर्टिस्टहरूको पर्फर्मेन्स सबै मन पराउनु भएको छ। जतिले पनि हेर्नु भएको छ यो फिल्म सबैले मन पराउनु भएको छ,
बलिदिएको भाग्यले पाएको छेकेर हजुर छेकिन्न, आँखामा तस्बिर छापिएपछि मेटेर हजुर मेटिन्न एमजी रोडैमा।
कतिको दर्शकले हेरिरहनु भएको छ फिल्म चाहिँ?
हेरिराख्नु भएको छ। अब सोचे जति चाहिँ भएन, त्यही पनि सबैले मन पराउनु भएको छ।
के लाग्छ किन भइएन होला, किन भएन होला सोचे जति?
अब खोइ के भयो, अब टाइम नै त्यस्तो पऱ्यो होला सायद। अब यो कन्ट्रीमा अब हरेक थोक के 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 भइरहेछ नि, त्यसले गर्दा पनि इफेक्ट पारेको होला जस्तो लाग्छ।
मल्टिप्लेक्समा अलिक कमजोर भयो हो सिनेमाको व्यापार सोचे भन्दा।
सोचे भन्दा कम
ठिक छ, अब आजबाट राम्रो शुभकामना। दर्शकलाई के भन्नुहुन्छ तपाईँ?
दर्शकहरूलाई एकदम राम्रो फिल्म बनाएको छ, हाम्रो टिमले सबैले राम्रो फिल्म बनाएको छ। सो गएर एकचोटि हेरिदिनु होला, नेपाली फिल्मलाई मनदेखि माया गरिदिनु होला, त्यही भन्न चाहन्छु।
अनुभव थोरै अगाडि आएर बोल्ने हो, के भन्नुहुन्छ तपाईँको दर्शकको लागि?
म पनि दर्शकहरूलाई भन्न चाहन्छु कि हाम्रो मुभी रिलिज भइसकेको छ, त्यसैले हाम्रो मुभी हेर्न जानुहोला र हाम्रो नेपाली फिल्म इन्डस्ट्रीलाई सपोर्ट गरिदिनु होला र माया गरिदिनु होला।
अखिलेश, तपाईँको त डेब्यू सिनेमा हो, अब प्रतिक्रियाहरू के कस्तो पाइरहनु भएको छ, दर्शकको लागि केही भन्नु छ होला?
आज रिलिजको फिफ्थ डे आज, अन्त राम्रै चल्दैछ मुभिजहरू। तपाईँले आफ्नो फ्यामिली जानुहोस् होला, एकदमै राम्रो भएको छ मुभिज, तपाईँले धेरै इन्जोय गर्नुहुन्छ, सो जानुहोस् होला। अन्त नेपाली फिल्म इन्डस्ट्रीलाई सपोर्ट गरिदिनुहोस् होला।
ओके, सलोन तपाईँको तर्फबाट।
अब जस हेर्नुभएकोले सबैजनाको रेस्पोन्स राम्रो छ। सो if हेर्नुभएको छैन भने चाहिँ एकचोटि हेर्नु भन्न चाहन्छु होइन। एउटा एकदमै ब्युटिफुल मुभी छ, so you should not miss this जस्तो लाग्छ मलाई चाहिँ।
म लास्टमा एउटा कविताजीलाई सोधेँ ल, तपाईँहरूको सिनेमाको डिरेक्टर प्रमोसनमा पनि हुनुहुन्न, प्रेस सोमा गर्दा पनि देखिनुहुन्न, यो के छ, कता हुनुहुन्छ उहाँ?
होइन, यस्तो उहाँलाई चाहिँ अलिकति साउन्डले चाहिँ यो कानको अलिक डिफेक्ट भएको छ उहाँको, होइन, त्यो डक्टरले चाहिँ अलि त्यस्तो नबस्नु भन्नुभएको छ। सो त्यही भएर अस्ति नै रिलिज त्यो प्रमो रिलिजमा पनि आउनु भएन र यहाँ पनि आउनु भएन।
ठिक छ, उहाँको शीघ्र स्वास्थ्य लाभको कामना हाम्रो तर्फबाट। Thank you so much यहाँलाई। Thank you so much.
तपाईँहरूलाई पनि।
अब यहाँ बोल्ने मान्छे कोही छैन। कोही छैन त आइज नि तँलाई।
बलिदिएको भाग्यले पाएको छेकेर हजुर छेकिन्न, आँखामा तस्बिर छापिएपछि मेटेर हजुर मेटिन्न एमजी रोडैमा।
यत्रो समयपछि तँलाई त्यो मायाको याद कसरी आयो?
मैले बिर्सेको चाहिँ कहिले थिएन।
बिर्सेको छैन भन्दैमा अर्काको सुहानी भेट्न जाने कुरो त आएन।
14 वर्ष पछाडि आफ्नो प्रेमीलाई आफ्नो अगाडि देख्दा हुन नसकेको आमा त छक्क पर्नुहुन्छ नि।
बलिदिएको भाग्यले पाएको छेकेर हजुर छेकिन्न, आँखामा तस्बिर छापिएपछि मेटेर हजुर मेटिन्न एमजी रोडैमा।
हामीलाई सब्सक्राइब गर्नुभएको लागि धेरै धेरै धन्यवाद। बेल आइकन पनि दबाउन नभुल्नुहोला। The Channel.